यो भिडियो चाहिँ थोरै केही दिनपछि मात्र मैले एउटा रेकर्ड गरिरहेको छु, होइन। अब यो भिडियोमा चाहिँ अब अस्ति आर्सनलको म्याच थियो, आर्सनलले म्याच ड्र गर्यो। जितिसकेको म्याचलाई ड्र गरेपछि चाहिँ एकदमै नरमाइलो हुँदो रहेछ क्या, होइन। अनि अर्को कुरो के भयो भन्दाखेरि त्यो जुन आर्सनलले जुन त्यो फाइट गर्यो नि, जुन आर्सनलले सिटीलाई जुन देखायो नि, त्यो कुराहरू चाहिँ एकदमै ग्रेट, होइन, एकदम सल्युट गर्न लायकको थियो। अनि जुन आर्सनलले त्यो गरेको गोलहरू, होइन, आर्सनलले कन्सिड गरेको गोल, आर्सनलले कन्सिड गरेको रेड कार्डहरू एकदम धेरै कन्ट्रोभर्सी भएको थियो त्यो गेममा। अनि आर्सनलको फर्स्ट गोल त्यो पनि अलिकति कन्ट्रोभर्सी नै देखिएको थियो। अनि धेरैजनाले के भयो भने भन्यो भने एउटा फर्स्ट गोल आर्सनललाई चाहिँ रेफ्रीको मिस्टेक अथवा रेफ्रीले गरेको त्यो एउटा गल्तीले गर्दाखेरि चाहिँ आएको भन्यो। अनि त्यसपछि आफ्नो गल्ती सच्याउनको लागि चाहिँ फेरि ट्रोसार्डलाई रेड कार्ड देखाएको भन्ने कुरोहरू पनि आयो। तर त्यो हुँदैन क्या, त्यस्तो कुराहरू बिग गेममा त्यस्तो हुँदैन क्या। दुईवटा ठुलो ठुलो टिम एउटा टाइटलको लागि खेल्दैछ भने त्यस्तो सिल्ली मिस्टेकहरू, म चाहिँ के भन्छु भने बिग टिम खेलाउने रेफ्रीले चाहिँ प्रेसर कन्ट्रोल गर्नुपर्ने ठाउँमा बिग टिमले चाहिँ रेफ्री नै प्रेसरमा आयो, रेफ्री नै एउटा कन्ट्रोल गर्न सकेन। अनि माइकल ओलिभरको थोरै हिस्ट्रीको नि म कुरा जोड्छु। माइकल ओलिभरले चाहिँ आर्सनललाई चाहिँ सातचोटि त अलरेडी सेन्ट अफ गरिसकेको छ आर्सनलको प्लेयरहरू। सो माइकल ओलिभर भर्सेस आर्सनल थियो अस्ति चाहिँ, म म्यान्चेस्टर सिटी भर्सेस आर्सनल भन्दिनँ। माइकल ओलिभरको त्यो एउटा त्यो ब्याक स्टोरीको कुरा गर्नु, माइकल ओलिभरले अस्तिको कुरा गरौँ। अनि माइकल ओलिभरको धेरै चार्जहरू पनि छ, धेरै कुराहरू छन्। सो रेफ्रीको साइडपट्टि नजाउँ। 115वटा चार्ज खेपिरहेको सिटीले यति आर्सनलको 10जना डिफेन्सलाई खेप्नको लागि त्यति धेरै गाह्रो भने थिएन, तर जति गाह्रो आर्सनलले बनायो, आर्सनलको डिफेन्स लाइनले बनायो, त्यो चाहिँ एकदमै गर्व गर्न लायकको थियो। हामी आर्सनल फ्यानहरूको लागि होस् कि टोटल फुटबल फ्यानहरूको लागि चाहिँ आर्सनलले देखाएको त्यो एउटा फाइट, आर्सनलले देखाएको त्यो एउटा डिफेन्सिभ कभरेज, आर्सनलले देखाएको त्यो एउटा टाइटलको लागि हामी पनि छौँ भन्ने जुन एउटा गेमको थ्रुबाट देखायो नि, त्यो चाहिँ एकदमै सराहनीय थियो क्या, होइन। सो आर्सनलको मेन पोइन्ट नै एउटा डिफेन्सिभ पोइन्ट थियो। सो त्यही डिफेन्सले गोल हान्छ, त्यही डिफेन्सले गोल छेक्छ। सो ओभरअल गेम जिताउनको लागि डिफेन्सकै नै हात छ। आर्सनलको ट्रोसार्ड आउट अफ पोजिसन खेलिरहेका थिए, हाभार्टलाई अलिकति प्रेसर थियो, साका 100% फुल फिट थिएनन्, ओडेगार्डको मिस त हामीले पक्कै पनि बेहोरिरहेका छौँ। सो धेरै कुराहरूले गर्दाखेरि आर्सनललाई चाहिँ सबभन्दा बलियो पक्ष आर्सनलको डिफेन्सै थियो। डिफेन्सले गोल रोक्यो, डिफेन्सबाट गोल आयो। सो ओभरअल गेम आर्सनलले जित्यो भन्छु म, किनभने जित सरह नै थियो हाम्रो लागि त्यो म्याच। अनि धेरैजनाले मलाई पर्सनल रूपमा म्यासेजहरू पनि गर्नुभयो, धेरैजनाले कमेन्टहरू पनि लेख्नुभयो। जब हामीले रेड कार्ड खायौँ त्यसपछि म्यान्चेस्टर सिटीले 4 गोल, 5 गोल, 6 गोल गर्छ भनेर कमेन्टमा, म्यासेजमा आइरहेको थियो। त्यो भएन, लक्किली त्यो भएन भन्छु म। अनि अर्को कुरो थोरै म मेन्टालिटीको पनि कुरा जोड्छु। लास्ट टाइम हामीले सिटीको ग्राउन्डमा गएर सेलिब्रेट गर्दाखेरि चाहिँ रोड्रीले के भन्थ्यो भने आर्सनलसँग चाहिँ त्यो एउटा मेन्टालिटी छैन, सो आर्सनल चाहिँ टाइटलको लागि जित्दैन, टाइटलको लागि खेल्दैन, हाम्रो ग्राउन्डमा आएर ड्र खेल्छ, रमाउँछ, खुसी हुन्छ। Same happen this time to their team है। सो के भयो, सिटीले ड्र गर्यो, सिटीले यस्तो खतरा सेलिब्रेसन गर्यो, होइन। उनीहरूले चाहिँ एउटा आफ्नो होम ग्राउन्डमा आर्सनललाई जितेको भन्दा पनि डेन्जरै सेलिब्रेसन गर्यो, होइन। अब यसलाई चाहिँ के भन्ने, रोड्री आफै पनि एउटा घाइते भएर एसिएल इन्जोर्ड भइसकेपछि रोड्री अब फुल सिजन गइसकेका छन्। डिब्रोइनाको एब्सेन्टिज म्यान्चेस्टर सिटीमा देखिरहेको छ। धेरै कुराहरूले म्यान्चेस्टर सिटी पनि ब्याक भइरहिरहेको छ। सो ओभरअल विनिङ मेन्टालिटी कसको के छ, कति छ, त्यो हामीले पर्दामा, हामीले टिभीमा हेरेर भन्दा पनि ड्रेसिङ रुममा, ट्रेनिङ ग्राउन्डमा अनि एउटा त्यो धेरै कुराहरूमा त्यो हामीले पर्दा पछाडिको कुराहरू हो। सो हामीले जज गर्ने हो। हामी एउटा फुटबल मन पराउने, फुटबललाई माया गर्ने, फुटबललाई बुझ्ने, फुटबललाई नबुझ्ने, फुटबल जमानादेखि हेर्ने, फुटबल भर्खर आएर हेर्ने, सबैजनाको आफ्नो आफ्नो ओपिनियन छ। म सबै ओपिनियनलाई चाहिँ नमस्कार नै भन्छु, सबै ओपिनियनलाई म स्वागत गर्छु। सबैजनाको ओपिनियन एउटै हुनुपर्छ भन्ने छैन, तर एटलिस्ट जुन आर्सनललाई देखाएको, सबैजनाले देखाएको माया, आर्सनललाई देखाएको जुन सद्भाव, आर्सनलले गरेको त्यो गेम प्लेको एप्रिसिएसन, त्यो देख्दाखेरि चाहिँ मलाई एकदमै गजब लाग्छ होइन। होला हामीसँग टाइटल छैन, त्यो आफ्नो ठाउँमा छ, टाइटलको लागि खेल्ने नै हो, हरेक क्लबले टाइटल आइरहेको छैन। हामीलाई पनि त इच्छा छ, हामीलाई पनि त मन छ होइन र इङ्ग्लिस प्रिमियर लिग उचालेको हेर्न, च्याम्पियन्स लिगमा ट्रफी जित्न, धेरै कुराहरू हामीले नि हेर्न बाँकी छ। सो माया गर्नुहुन्छ सबैजनाले, एउटा पोजिटिभ रिजल्ट, पोजिटिभ भाइब्स मलाई क्रिएट हुन्छ होइन। कमेन्ट हेर्दा होस्, म्यासेज हेर्दा होस्, धेरै कुराहरूमा साथ सपोर्टहरू रहिरहन्छ। अनि मैले यो भिडियो मार्फत नै फेरि अर्को एकचोटि जानकारी दिन्छु, गनर्स गफ भनेर मैले पोडकास्ट पनि चलाइरहेको छु। मेरो सेम नाममा, यही गनर्स सञ्जीवकै नाममा युट्युब च्यानल छ, त्यो च्यानललाई पनि तपाईँहरूले माया देखाइदिनु पर्ने हुन्छ। अनि फुटबल सम्बन्धी धेरै टेक्निकल इन डेप्थमा गएर त एनालाइसिस गर्न मलाई त्यो अलिकति सुहाउँदैन पनि, मलाई अलिकति त्यो हुन्छ नि, त्यो आउँदैन पनि भन्छु म, नआउने कुरा नआउन भन्न पाइन्छ। तर फुटबल हेर्ने, फुटबल खेल्ने, फुटबललाई मन पराउने, अझ विशेष गरी आर्सनललाई मन पराउने, आर्सनललाई माया गर्ने फ्यानहरूको लागि भने भिडियोहरू म पक्कै पनि लिएर आउँछु। अरू क्लबको त म लिएर नै आइहाल्छु, इन डेप्थमा चाहिँ आर्सनल विशेष हुनेछ मेरो भिडियोहरू। सो किप सपोर्टिङ, लाइक गर्ने, कमेन्ट गर्ने, सेयर गर्ने, दुनियाँ के के गर्न मिल्छ त्यो तपाईँहरूलाई नै थाहा छ, मैले भनिरहनु पर्दैन है।